आजदेखि अभिनेत्री सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गाको देशव्यापी प्रदर्शन सुरु भएको छ। यस चलचित्रमा सुरक्षा पन्तको अलावा आर्यन सिग्देल, प्रवीण खतिवडा, ऋचा शर्मा र नीति शाह लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। नेपाली कथानक चलचित्र कोसे ढुङ्गालाई गत वर्ष रिलिज भएको फिल्म पूर्ण बहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गरेका हुन्। निर्देशक पौडेल झण्डै 10 महिनापछि दर्शक माझ कोसे ढुङ्गा लिएर आएका छन्। उनको निर्देशन र कथा रहेको यो फिल्म कस्तो बनेको छ त, आउनुस् आज हामी चर्चा गरौँ। सर्वप्रथम कुरा गरौँ यसमा रहेका पात्रहरूको। फिल्ममा सुरक्षा पन्तले एउटी सोझी गाउँले केटी शीतलको भूमिका निभाएकी छिन् भने शीतलका प्रेमीको रूपमा डेब्यू अभिनेता मन्जिल कुमारलाई देख्न सकिन्छ। त्यस्तै फिल्ममा आर्यन सिग्देलले ऋषि, नीति शाहले निलिमा र प्रवीण खतिवडाले धनवीरको भूमिका निभाएका छन्। फिल्ममा यिनै पात्रहरूले कथावस्तुलाई अगाडि बढाएको देखिन्छ। यस फिल्मले देशको वर्तमान परिस्थिति र बेरोजगारीको समस्याले पिल्सिएको एउटा मध्यम वर्गीय परिवारले भोगेको पीडालाई सशक्त रूपमा प्रस्तुत गरेको छ। यस्तो छ फिल्मको कथावस्तु। शीतल एक सोझी गाउँले केटी हो। उनले सञ्जयलाई मन पराउँछिन्। सञ्जय उनीसँगै पढेको सानैदेखिको साथी हो। सञ्जय गरिब भए पनि पढाइमा अब्बल छन्। त्यसैले लोकसेवामा नाम निकाली अधिकृत भएर शीतलसँग विवाह गर्ने सोचमा छन् सञ्जय। तर गाउँकै धनी पात्र धनवीर पनि शीतललाई एकतर्फी माया गर्छन्। यसबीच शीतल कसकी हुन्छन् त? के सञ्जयले लोकसेवामा नाम निकाल्न सक्छन् होला त? यो फिल्मको मुख्य टर्न एन्ड ट्विस्ट भने होइन। त्यसो भए फिल्मको मुख्य टर्न एन्ड ट्विस्ट हो चाहिँ के? यो सब थाहा पाउन यहाँहरूले फिल्म कोसेढुङ्गा नै हेर्नुपर्ने हुन्छ। अब अगाडि बढौँ यसको रिभ्यूतर्फ। पछिल्लो समय फिल्म मेकरहरूमा दर्शक रुवाउने ट्रेन्ड चलेको छ। हो, उही ट्रेन्डलाई पछ्याएको देखिन्छ फिल्म कोसेढुङ्गाले पनि। सरल नेपाली कथानक भएको फिल्म कोसेढुङ्गामा हाम्रै गाउँठाउँमा रहेका गरिबी, बेरोजगारी र वैदेशिक रोजगारीमा गएका दाजुभाइहरूको पीडालाई समेटिएको छ। फिल्म हेरिरहँदा हामी वैदेशिक रोजगारीमा गएका हाम्रा दाजु भाइ, बुबा, काकाहरूलाई सम्झन पुग्छौँ, जसले गर्दा हामी भावुक पनि हुन्छौँ। अभिनेत्री सुरक्षा पन्तको अभिनयले यस फिल्ममा तड्का लगाउने काम गरेको छ। त्यस्तै अभिनेता सरोज खनाल, आर्यन सिग्देल, प्रवीण खतिवडा र ऋचा शर्माले पनि यसमा जीवन्त अभिनय गरेका छन्। तर अभिनेत्री नीति शाहको अभिनय भने यो फिल्ममा पनि कुनै सुधार भएको देखिँदैन। उनले पुरै फिल्ममा अभिनय गरे जस्तो मात्र गरेकी छिन्, तर अभिनय नै चाहिँ गरेकी छैनन्। त्यस्तै अन्य कलाकारहरूको अभिनय पनि फिल्ममा ठिकठाक नै देखिन्छ। त्यस्तै फिल्म टेक्निकल पक्षबाट पनि अब्बल नै हो, तर स्टोरी टेलिङ भने त्यति चित्त बुझ्दो लागेन, किनभने फर्स्ट हाफको बीचमा पुग्दा फिल्मको मुख्य विषयवस्तु के हो भन्ने कुरा दर्शकले बुझ्न सक्दैनन्। त्यसकारण दर्शक फिल्मको कथासँग भिज्न सकेको देखिँदैन। वास्तवमा भन्नुपर्दा फिल्मले धेरै विषयलाई स्थान दिएर खोज्नु नै यस फिल्मको कमजोर पक्ष हो। यति हुँदाहुँदै पनि अनएक्सपेक्टेड टर्न एन्ड ट्विस्टहरूका लागि दर्शकले केही समय धैर्य गर्नुपर्ने हुन्छ, किनभने दोस्रो भागदेखि यसले लय समात्छ। त्यसो भए यो फिल्म हामीले किन हेर्ने त? कोसेढुङ्गा एक गहिरो सामाजिक सन्देश बोकेको स्त्री जीवनको समवेदना, त्याग, सङ्घर्ष झल्काउने फिल्म हो। यसले नेपाली राजनीतिज्ञहरूका कार्यशैलीगत सुस्ततालाई पनि व्यङ्ग्य गरेको छ। यो फिल्म हेरेपछि के समाज आज पनि महिला र पुरुषका लागि समान छ भनेर सोच्न बाध्य बनाउँछ। नेपाली ग्रामीण जीवन र महिला चेतनामा आधारित कथालाई मन पराउने दर्शकहरूका लागि यो एउटा उपयुक्त चलचित्र हो।